सो यस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। मेरो स्वर सुकेको अवस्था हल्का। अनि म चाहिँ हिजो राति यसको बर्थडेमा धेरै रमाइलो गरेको भएर, धेरै नाचेको भएर अनि सुतेको अवस्थामा अनि 4 बजी उठेको अवस्थामा भात मात्रै खाएर अहिले अघि भर्खर सुतेर उठेको जुरुक्क होइन। अनि त्यही भएर अनि अहिले फेरि अनि भोक लागेको अवस्थामा
तर्साइदिएर है
अनि त्यसपछि अनि हामी अनि अब चाहिँ पसलतिर जानु लागेको कि, अनि त्यही भएर अनि त्यतातिर जाँदै हो हामी। मलाई फेरि यस्तो भोक लाग्छ होइन, म फेरि भोक्कड हो क्या साथीहरूमा, सबभन्दा धेरै भोक लाग्यो भोक लाग्यो नभन्ने नै मै होला।
अबि
अनि भन्ने चाहिँ उहाँजी हो।
होइन ओए, मैले त्यस्तो विधि तैँले जस्तो त गर्दिनँ नि त।
यहाँ
के अरे भोक लाग्यो भनेर रुँदै रुनै खोजेँ त करा
के म निकै भएको क्या?
म किन हो कि भोक लागेपछि खप्नै सक्दिनँ गाइज, किन हो किन हो त्यस्तो, किन हो?
अन्धकारै भएर धेरै
तर यसले हेर्दाखेरि होइन न
मेरो बिच नाच्नु भयो के अरे ए कति
लग्यो ल हान्दिनँ कि, एउटा कुरा मात्रै भन्छु कि, एउटा कुरा मात्रै भन्छु सुन्न, ए त्यस्तो कुरा होइन कि, ए यो उसवाला कुरा हो कि।
ए म बोल्दिनँ ल ल भन। तर त्यो चाहिँ नभन है,
यो सल्नाले के मलाई जति बेला पनि खन्चै खन्चै भन्छ होइन। अनि देख्न सक्नुहुन्छ मेरो ज्यान चाहिँ म 38 किलोको छु, तर मेरो साथी चाहिँ
मलाई थाहा थियो तैँले
है मैले त्यस्तो खन्चाइ त भन्दिनँ यसलाई, तर दिनमा त्यो खानेकुराहरू जे पनि देख्ने बित्तिकै के ए उति किन्दैन, ए उति किन्दैन, हाम्रो घर त पसल हो नि त, ए उति दिएन, ओइ मामा चाचु दिएन,
मलाई भन्छु भनेर। ओइ त्यस्तो विधि नि भन्दिनँ ओइ मैले।
के सुन्न भए खायो भन्दैमा खन्छ भन्नु, नखायो भन्दा पनि खन्छ नभन्ने त होइन नि है।
तैँले मतलब यता गएर आउने बेला
निक्ने हो नि त, जस्तो नि राख्न पायो नि।
निक्ने पनि अर्थवाला गुणवाला विशेषणवाला राख्ने हो नि त। अनि त्यस्तो
भए पनि
हामी राख्दैनौँ रे, हामी नियमको पालन नगरिकन राखिदिन्छौँ रे।
तिमीलाई नेपाली व्याकरण आउन कि क्या हो, तिमीलाई नेपाली व्याकरण आउन कि क्या हो साथी?
नो वे।
सो त्यही हो गाइज, अनि अब चाहिँ हामी त्यतातिर खाँदै जानुपर्ने हुन्छ। आज चाहिँ अब यस्तै भयो, ढिलो भइहाल्यो होइन। अनि अघि भर्खर जुर्का उठेर जान लाग्यो उतातिर, अनि त्यही भएर अब चाहिँ जान्छु ल। सो त्यही गाइज, अनि हामी चाहिँ त्यहाँ गएर के के सामान किन्नु थियो किनेर पनि आइसक्यौँ। अनि टक्क लाएर अब चाहिँ घरतिर जानुपर्ने नै हुन्छ कि। आज अब 5 बजिसक्यो अहिले नै।
गाडीको अगाडि नै मिठो होइन भनेर भनिदिने कि गिरी पिरी।
त
ओ यसलाई सम्झायो, यसलाई समात्दै मैले
मेरो नभए चाहिँ मिठो छैन भन्ने त हो नि साथी,
खै नि जे हो त्यही त भनेको नि मैले
अनि पछि पसलको अगाडि भन्दा झन् कस्तो मुख
हामी पछाडि भन्ने बानी छैन नि त साथी, जे भन्ने अगाडि भन्ने होइन।
अगाडि भन्दिनँ यो जे कुरा
चटपट हल्का कस्तो कस्तो भएको थियो कि, अनि सपुले अनि चटपट मिठो भएन कि के भन्ने थियो अरे, अनि त्यहाँबाट पसलकै अगाडि भनी भनी मेरो भएको त सबै भ्यायो कि चटपट नै आएन,
यसलाई नभन्, यसलाई भन्।
हानिदिउँ क्या यिनीहरूलाई। सो त्यही हो गाइज, अब चाहिँ हामी घरतिर जान्छौँ।
मलाई पाक्यो त्यो भन्नु त पाक्दैन त।
त्यो बम्बई एप हो कि रानी एप हो कि सुपारी एप हो कि होइन, त्यो झुन्डेको एप हो।
यही अब हो कि त्यो उसको पाकेको पाकेन भन्नु यही अब हो कि। ए तर गुलियो चाहिँ भित्र चाहिँ पाकेन।
उनीहरूले मेरो टाउको सबै भ्याइदिन्छ जस्तो छ गाइज होइन। म तपाईँहरूलाई भोलिको भिडियोमा आउने नै छु। आज अब म धेरै बेर सुतेँ अनि उठेर फेरि पसलतिर आएँ, त्यही भएर अब घरतिर जानुपर्ने हुन्छ।
यो गाह्रो
अनि टक्क लगाएर भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। आजको लागि भिडियो यति नै है। सबैजनाले सर्ट भए पनि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
ल कुन चाहिँ?
बाघ लगाउने।
सो त्यही हो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।